मनुष्य देह धारण गरिसकेपछि हामीले प्राप्त नगरी नहुने उस परम दिव्य आत्मोत्कर्षको साधना हामी गर्दै आइरहेका छौँ। यस कलियुगमा अन्य कुनै पनि साधनाबाट मनुष्यले आफ्नो दुःख निवृत्ति गर्न सक्दैन। अन्य धार्मिक कार्यक्रममा उल्झेर ए मैले धर्म गरेकै छु नि, मेरो त फलाना गुरु छन्, त्यहाँ किन जाने, यस्तो दुराग्रह बुद्धि नराख्नु। यो साधना सबै सम्प्रदायको लागि हो। यो साधना सबै गुरुको लागि, सबै चेलाको लागि हो। तपाई जुन परम्परा, जुन गुरु, जुन इष्टमा निष्ठा राख्नुहुन्छ त्यो दृढ बनाउने साधना हो। कान खोलेर सुन्नु सबले। एक त नेपालमा धर्म मासिसकेको छ, नेपालीहरू मनमुखी भएर हिँडेका छन्। हिन्दू जागरण गर्नेहरू प्राय सब मनमुखी छन्। उनलाई गुरुमुखी संस्कार उनमा छैन। हिन्दुत्व संस्कार लिएर दैनिक त्रिकाल सन्ध्या गर्नु, निधारमा टीका, टाउकोमा टुप्पी, घाँटीमा कण्ठी, हृदयमा इष्टदेव, मस्तिष्कमा सिद्धान्त अनि कर्म धर्म रक्षा र आत्मोन्नतिको कर्म गर्ने पुरुषार्थ यो हुनुपर्छ। पहिले त धूर्त नीच पापीहरूको जमात छन् जो धर्म धारण गर्नै हुँदैन भन्ने। धर्मको विरोध कसले गर्छ? अधर्मीले। यो संसारमा बन्धुत्व, समत्व, आत्मीयत्व, प्रेम, समभाव, समदृष्टि, दया, करुणा, सहयोग, उदारता, समाजसेवा, त्याग, यो गुण कहाँबाट आउँछ? धर्मको धारण गर्नाले आउँछ। जुन धारणाबाट प्राणीमा अहिंसक भाव, दयाभाव, करुणाभाव, समभाव, आत्मीय भाव, त्याग, तितिक्षा, मुमुक्षु, यी भावहरू आफूभित्र यी गुण प्रकट हुन्छन्, त्यसको नाम हो धर्म। तब समाज सुव्यवस्थित, सुसंगठित, सुशासित र समृद्ध हुन्छ। धर्मको धारणा गर्नाले व्यक्ति हिंसा, चोरी, छल, कपट, धूर्त्याई, घुसखोरी, कपट यस्ता नीच कर्म गर्न सक्दैन। नीच कर्ममा प्रवृत्त हुने व्यक्ति धर्मदेखि पर पर भाग्छ र म धार्मिक होइन भन्छ। धार्मिक नहुनु चाहिँ समभाववाला हुनु, धार्मिक नहुनु चाहिँ समदृष्टिवाला हुनु, धार्मिक नहुनु चाहिँ समाजसेवक हुनु भन्ने ती धूर्तहरूको परिभाषा छ। कस्तो आश्चर्य!
तो एकातिर वैदिक सनातन राष्ट्र धर्मनिरपेक्ष बनाएर जनमानसमा दिन रात कुसंस्कार भर्ने काम भइरहेको छ भने अर्कोतिर वैदिक सनातन धर्मावलम्बी हिन्दूहरू मनमुखी आचरण गरेर हिँड्छन्, धर्मको मनमुखी परिभाषा गर्छन्। न दीक्षा छ, न शिक्षा छ, न सन्ध्या छ, न बन्धन छ। एक बिल्कुल विरोध गर्ने नमान्ने परे, अर्का मान्ने धुमधाम वकालती गर्ने, तर संस्कार ग्रहण नगर्ने। अनि जो अलिअलि यी पन्थ परम्पराहरूमा लागेकाहरू छन्, चाहे नेपाल वा नेपाल बाहिर भएका नेपालीहरूको जो धार्मिक मतिगति कस्तो छ भने एक अर्कामा कट्टर भेद, तेरो गुरु ठुलो कि मेरो गुरु ठुलो, तेरो सम्प्रदाय राम्रो कि मेरो सम्प्रदाय राम्रो, तेरो देउता ठुलो कि मेरो देउता ठुलो, तेरो शक्ति ठुलो कि मेरो शक्ति ठुलो। अनि एकले अर्कालाई छिछि गर्ने, दुदु गर्ने, मेल मिलाप गरेर साथमा नबस्ने, यस्तो खालको प्रवृत्ति ती छिमेकमा भारतमा भएका हिन्दूहरूमा त्यति भयङ्कर देखिँदैन जति गुरुभेद, परम्परा भेद, सम्प्रदाय भेद, उपासना भेद, एक आपसमा भेदभाव, बल्ल तल्ल परम्परा अँगालेर कोही कृष्णदेव, कोही रामदेव, कोही श्यामदेव, कोही हरिदेव, कोही लालदेव, कोही सूर्यदेव अँगालेर हिँड्ने अलिअलि छन्। ती पनि एकले अर्काको निन्दा र असमञ्जसता फैलाइएका छन्। हाम्रो वैदिक सनातन दर्शनले के भन्छ भने यो समस्त सृष्टि पञ्चीकरणबाट बनेको छ। केबाट अरे? जोड से बोलो। पञ्चीकरण भनेको 5 5 5 5 5 को घटनाबाट, सङ्गठनबाट। 5 तत्व, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 तन्मात्रा, अन्तःकरणका 4 अन्तःकरण महत्सहित 5 अन्तःकरण, यसरी 5 प्राण, 5 उपप्राण, यी सब 5 5। शरीरको अङ्ग पनि 5 छन्, 2 हात, 2 खुट्टा, टाउको, यो शरीरको 5 अङ्ग। हातका पनि 5 औँला छन्, खुट्टाका पनि 5 औँला छन्, ज्ञानेन्द्रिय 5वटा छन्, कर्मेन्द्रिय 5 छन्, औँलाका आँखा पनि 5वटा छ। 5 5 5 5 को पञ्चीकरणबाट यो सृष्टि बनेको छ। यस 5 पञ्चीकरणका परम तत्त्व परात्पर परब्रह्मलाई प्राप्त गर्नको लागि वैदिक सनातनका 5 मार्गहरू छन्। गणेश को उपासना गर्नेको गाणपत्य मार्ग, सूर्यको उपासनाबाट सौर्य मार्ग, शक्तिको उपासनाबाट शाक्त मार्ग, शिवको उपासनाबाट शैव मार्ग, विष्णुको उपासनाबाट वैष्णव मार्ग। परब्रह्म परमात्मामा पुग्ने यी 5वटा सनातन मार्ग छन्। यो कोही ठुलो कोही सानो भन्न यसमा मिल्दैन। यी पाँचै सनातन मार्ग हो। तपाईको शरीरको अङ्ग मानव हातका यी 5वटा औँलालाई कसलाई मेरो कसलाई तेरो भन्ने, यी पाँचौं मिलेर हात हो कि होइन? समाजमा वैदिक सनातन वृक्ष यति विशाल छ, धेरै हाँगा बिँगा टहनीहरूबाट यो सनातन वृक्ष बनेको छ। अनि यी सबै परमात्मा सनातनको अङ्ग हुन्। जो भाग्यशाली मान्छेले जुन परम्परामा जुन गुरुको माध्यमबाट अध्यात्ममा प्रवेश गर्ने अवसर पाउनुभयो, सबै बधाईको पात्र हुनुहुन्छ। आफ्नो गुरु आफ्नो इष्टमा अनन्य रहेर एक आपसमा बन्धुत्व, आत्मीयत्व, प्रेम हुनुपर्छ र आफ्नो आत्मा उत्कर्ष जहाँबाट हुन्छ त्यहाँबाट हामीले साधना गुरु बनाएर माथि उठ्नुपर्छ। दीक्षा गुरु, शिक्षा गुरु, साधना गुरु, परम गुरु, परात्पर गुरु, पाँच प्रकारका गुरु हुन्छन्। यदि दीक्षा गुरु नै सम्पूर्ण हुनुहुन्छ भने त्यो साधक सौभाग्यशाली छ। दीक्षा गुरुबाटै साधना गुरु, दीक्षा गुरुलाई नै शिक्षा गुरु, दीक्षा गुरुलाई नै सिद्ध गुरु धारण गर्न पाउनु यो बडो सौभाग्य बहुत कम पाइन्छ। कोही दीक्षा मात्रै दिने गुरु छन्, साधनामा प्रशिक्षित गरेर अगाडि बढाउन भ्याउँदैनन् वा असमर्थ छन्। कोही शिक्षा मात्रै गुरु छन्, दीक्षा दिने अधिकार छैन वा साधनामा उन्नति गराउन सक्दैनन्। र सिद्ध गुरु, साधना गुरु उसलाई भनिन्छ जहाँसुकै दीक्षा लिएको भए पनि उसको उसै परम्पराबाट, उसको उनै इष्ट उनै गुरुबाट माथि उठाइदिने, आध्यात्मिक उन्नति गराइदिने, आफ्नो इष्ट र गुरुदेवमा आफ्नो परम्परामा निष्ठा जगाइदिने ती महापुरुषलाई सिद्ध गुरु अथवा साधना गुरु भनिन्छ। यो हामीले सिद्ध अथवा साधना गुरु धारण गर्न जीवनमा अनिवार्य जरुरी हुन्छ। तर सिद्ध गुरु अथवा साधना गुरु एउटै हुने, सिद्ध गुरु भन्नु र साधना गुरु भन्नु। त्यो सिद्ध गुरु बनाइरहँदा आफ्नो गुरुदेव त्याग्ने, इष्टदेव त्याग्ने भन्ने कुरा हुँदैन। यदि तपाईँले मबाट अन्तर्शक्ति जगाएर अलादिनी भक्ति जगाउन चाहनुहुन्छ भने तपाईँ जुन परम्पराबाट दीक्षित हुनुहुन्छ अति उत्तम। आफ्नो गुरु र इष्ट पहिल्यै धारण गरिसकेर अनि आफ्नो गुरु र इष्टदेवमा प्रेम भक्ति प्रकट गर्न चाहने व्यक्तिलाई हृदय लगाएर उसको आफ्नो गुरुदेव र आफ्नो इष्टदेवमा भक्ति जगाउने काम भगवान रामानन्दाचार्यले गर्नुभयो। यो रामानन्दीय सनातन परम्परा एक यस्तो परम्परा हो जो सबैले साथ लिएर हिँड्छ, कुनै सम्प्रदायको कुनै पन्थको तिरस्कार गर्दैन। बस तिमी बन सनातनी हौ सनातनी, सनातन पन्थमा, सनातन मार्गमा, वैदिक मार्गमा विधिवत पञ्चसंस्कारपूर्वक दीक्षा लिएर आएका व्यक्तिलाई उसको आफ्नो इष्टदेव र गुरुदेवको प्रति अनन्य निष्ठा र अन्तर्भक्ति जगाइदिने काम महायोगले गर्छ। यो यसको ठुलो विशेषता हो। भगवान रामानन्दाचार्यजीले सबै सम्प्रदायका तत्त्व जिज्ञासुहरूलाई तत्त्व प्रदान गरेर मोक्ष प्रदान गर्नुभयो। त्यसकारणले दुराग्रह बुद्धि त्यागेर, भेदभाव बुद्धि त्यागेर, आफ्नो इष्ट र गुरुमा निष्ठा राखेर तपाईँ यहाँ आएर आफ्नो परम्परा अनुसार साधना प्राप्त गर्न सक्नुहुन्छ। जसको इष्ट या गुरु छैनन्, जो भर्खर यहाँ जोडिँदैछन् र शक्तिपात दीक्षाद्वारा अन्तर्भक्तित्व जागृत भयो, तर इष्ट स्वरूप र ऋषि मन्त्र प्राप्त गर्नुपर्ने हुन्छ। त्यस बखतमा होइन म त मलाई शक्तिपात गरेर मेरो अन्तर्भक्ति जगाइदिने सिद्ध गुरुदेवलाई नै आफ्नो सद्गुरुदेव बनाएर म भगवान श्री सीतारामजीलाई इष्ट बनाएर आफ्नो जीवन वैदिक सनातन रामानन्दीय परम्परामा समर्पित गर्छु भन्ने भित्र आधार लिएको साधकलाई दीक्षा, शिक्षा, सिद्ध साधना सर्वाङ्गीण सबै यहाँ हुन्छ। तर म त शिव भक्त हुँ, शिवजीको उपासना गर्छु, म गणेश भक्त हुँ, गणेशजीको म इष्ट बनाउँछु, म कृष्ण या नारायण भक्त हुँ, म उनको इष्ट बनाउँछु, म हनुमानजीलाई इष्ट बनाउँछु, म त शक्ति भक्त हुँ, मा भगवतीलाई इष्ट बनाउँछु भन्ने साधकलाई पनि उनलाई उनको ती सनातन पञ्चदेवभित्रको इष्ट प्रदान गरेर उनै इष्टमा उनै भगवान शिव, रामकृष्ण, हरिनारायण, गौरी गणेश जसमा तपाईको निष्ठा छ तिनमै भक्ति जगाएर अनन्यता प्रदान गर्ने काम यो सिद्ध महायोगद्वारा हुन्छ। र मैले भन्दै थिएँ, यस कलिकालमा पहिले त हामी सन्त गुरु मान्दैनौँ, मानिहाले पनि भेदभाव गर्छौँ र एकअर्कालाई छिछि दूर दूर गर्छौँ। हाम्रा नेपालका साधु सन्तहरूमा पनि बडा रुखापन छ। हाम्रो साधुहरूको भारतको आचरणमा के छ? भण्डारा गर्ने चलन छ, सन्त भण्डारा। यहाँ हामीहरू भक्त भण्डारा गर्छौँ। मूलत सन्त भण्डारा गर्ने हाम्रो चलन छ। देशभरिको साधुहरूलाई बोलाएर धुमधामले भोज लगाएर एक आपसमा गले मिल्ने र एक आपसको भलाकुसाली गर्ने र एक आपसी सम्मान गर्ने हाम्रो सन्त परम्परा छ। तर नेपालका सन्तहरू एकल काँटे छन्, पक्षपाती छन्, रुखा छन्। न हामीले बोलाउँदा आउँछन् न हामीलाई बोलाउँछन्। देवघाटका सन्तले चतराको पूर्वका सन्तलाई बोलाएर भण्डारा गर्नु, पूर्वका चतराका सन्तहरूले देवघाटदेखि लिएर मुक्तिनाथसम्मका सन्तहरू बोलाउनु र भण्डारा गर्नु, काठमाडौँकाले देशभरिका बोलाउनु, काठमाडौँमा रहनेले देशको कुनै पनि कुनामा कहीँ पनि सन्त महात्माहरूले महाराज आउनुहोस् भन्ने बित्तिकै त्यहाँ जानु। अनि हाम्रो सन्तहरूको चलन के छ भने आफूले निमन्त्रण गरेर बोलाएपछि आउने जाने किराय भाडा अनि उनको सम्मानको लागि स्वागतको लागि उपहार भेट दक्षिणा दिने चलन छ। त्यसको लागि आफ्ना आफ्ना भक्तहरू तयार रहन्छन्। गुरुदेवको मार्फतबाट सन्तहरू बोलाउने अनि खुब धुमधामले भोज खुवाएर उनीहरूलाई स्वागत गरेर फेरि उपहार वस्त्र आदि दक्षिणा दिएर पठाउनको लागि आफ्नो आफ्नो गुरुको साथमा चेलाहरू तत्पर हुन्छन्, हुनुपर्छ। गर्नुपर्ने तरिका यो हो कि आफ्नो गुरुदेवसँग जोडिएर अनि विभिन्न सम्प्रदायका देशभरिका विदेशदेखिका बेला बेलामा सन्त बोलाउने, तिनलाई पवित्रतम भण्डारा खुवाउने अनि विविध प्रकारका वस्त्र आभूषण उपहारहरू, दक्षिणा, आउने जाने किराय, हेलिकप्टर कि चार्टर प्लेन कि मोटरसाइकल कि गाडी कि कार कि बस कि जे सुविधा हामीले सन्तलाई प्रदान गर्न सक्छौँ त्यो सुविधापूर्वक गराउने, यो हाम्रो सनातन पद्धति हो। तर नेपालका साधुहरू, नेपालका पण्डितहरू त्यस्तो गर्दैनन्। एकल काटेछन्, एक्लै घोप्ट्याएर खान्छन्। मेरो भक्तलाई कसैले देख्छ कि, मेरो भाइबाबुलाई कसैले देख्छ कि भन्ने त्यस्ता राख्छन्। तर अयोध्या, वृन्दावन, काशी, मथुरा, हरिद्वार, बद्रीनाथ, कन्याकुमारीसम्मका साधु महात्माहरूमा त्यही परम्परा हो, एउटै हो सनातन परम्परा। भारतको होस् चाहे नेपालको होस्, एउटै हो। ती हरिद्वारमा स्वामी रामदेवले सब सम्प्रदायको सन्तलाई बोलाएर सम्मान गरेर भोज खुवाएर उपचार गरेर धुमधाम गर्नुहुन्छ। तर यहीँ नेपालमा आउने जाने छैन चलन। म यसो हेर्छु, छक्क पर्छु, कस्तो संस्कार डेभलप भएछ हाम्रो यहाँ। अनि छिछि दूर दूर गर्ने, वैष्णवको विरोध शैवीले गर्ने, शैवीको विरोध वैष्णवले गर्ने, फेरि वैष्णव वैष्णवमा पनि भेद गर्ने, म ठुलो वैष्णव त सानो वैष्णव, उसले छोको खानु हुने, उसले छोको खानु नहुने, भेद गर्ने। हाम्रो वैदिक सनातन भित्रमा सामूहिक भोज भण्डारा सन्त महात्माको लगाउँदाखेरि परम सात्विक प्रसाद निर्माण गरेर भगवानलाई नैवेद्य निर्माण गरेर भगवानलाई भोग लगाएर प्रसाद ग्रहण गर्ने चलन छ। त्यहाँ कुन सम्प्रदायले बनायो भन्ने कुरो छैन। शुद्ध पवित्रता साधुहरूले प्राय साधुकै हातको बनेको र भोग लागेको प्रसाद ग्रहण गर्न रुचाउँछन्। भान्साको हाम्रो यहाँ तीन प्रकार हुन्छ। एक प्रकार फलाहारी, एक प्रकार पक्को, एक प्रकार कच्चो। कच्चा भान्सा भनेको चाहिँ काँचोलाई भने होइन नि, पानीमा पाकेको दाल, भात, रोटी, यसलाई कच्चा भनिन्छ। यो चाहिँ निश्चित निर्धारित भान्सेले बनाएको मात्र चल्छ। संस्कार प्राप्त गरेको निश्चित निर्धारित भान्सेले बनाएको मात्रै दाल र भात रोटी चाहिँ कच्चा भान्सा हुनाले चुल्हाभन्दा बाहिर उतारेर आश्रमभन्दा बाहिर लगेर खान मिल्दैन, त्यसमा सङ्क्रमण छिटो हुन्छ। तर तेल घिउ दुधमा पाकेका नैवेद्य भान्सालाई पक्को भनिन्छ, त्यसमा अलि छुट हुन्छ। गृहस्थीले बनाएको पनि पक्को रसोई चल्छ, शुद्ध पवित्र नुहाइधुवाइ गरेर एकदम चोखो गरेर पवित्रता र शुद्धता स्वच्छता दुईटैलाई ध्यानमा राखेर गृहस्थीहरूले पनि महिलाहरूले पनि बनाएको चल्छ। फलाहार शुद्धतापूर्वक बनाएको सबैले बनाएको, स्त्री पुरुष गृहस्थी सबले बनाएको चल्छ। फलाहारमा स्पर्श दोष या पक्को रसोईमा मानिँदैन। कच्ची रसोईमा चाहिँ छिटो संक्रमित हुने हुनाले त्यसमा विशेष सावधानी राखिन्छ। जो कच्ची रसोई कच्ची भान्सा हुन्छन् त्यो एक रातपछि अर्को दिन पुग्दा बासी कहलाउँछ। फलाहार वा पक्की रसोई बासी हुँदैन, किनकि त्यो एक दिनभन्दा अधिक दिन रहन सक्छ। यसरी वर्गीकरण गरेको छ। त देशका सन्त महात्माहरू सबै सम्प्रदायका एक आपसमा भण्डारा लगाउनु, निमन्त्रण गर्नु गर्दा सजिलै अरू काम छोडेर पनि जाने चलन छ। भण्डारा हाम्रो साधुहरूको बडो महत्त्वपूर्ण छ, किनकि भान्सा मिलाउँदा भाग्य मिल्छ, आत्मीयता जाग्छ, परस्पर मित्रता बढ्छ। त्यो भएर हाम्रो सनातन परम्परामा सहनौ भुनक्तु, साथमा मिलेर खाने चलन छ। यस देशका सन्त महापुरुषहरूको चरणमा बिन्ती अनुरोध छ, हामीले निवेदन गर्दा हजुर कृपा गरेर पधार्नुहोस् और हजुरहरू पनि सन्त महात्मा सबै सम्प्रदायका एकजुट भएर एक भान्सा गर्ने प्रचलन चलाउँ। यसले भक्तहरूमा विभेद, वैरमनस्यता यो हुँदैन र सनातनको एकता बढ्छ। सङ्घे शक्तौ कलियुगे, यो एकताले नै व्यापकता लिन्छ। बिना एकताको व्यापकता आउँदैन। उस व्याप्त ब्रह्मको एकात्मक स्वरूप नै ऐक्यवाद हो, त्यही अद्वैत सिद्धान्त हो। ऐक्यवाद सिद्धान्त नै व्यापकत्व हो। प्रसङ्ग मैले उठाउँदै थिएँ, हाम्रो साधनाको स्थिति यस्तो छ। जुट्दैनन्, जुटेका पनि मतभेदले युक्त छन्, जान्दा पनि जान्दैनन्, सनातन पद्धतिले उपासना पनि गर्दैनन्। नेपालमा धुमधामले यज्ञोपवीत संस्कार गर्छन्, प्राय सबैले गर्छन्, ब्राह्मण, क्षेत्री, वैश्य, नेवार सबले गर्छन्, धुमधामले यज्ञोपवीत गर्छन्। यज्ञोपवीतको विधान ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री सबको लागि चारै वर्णलाई छ। चारै वर्णको अलग अलग जनेऊ हुन्छ, त्यसको लम्बाइ चौडाइ पनि अलग अलग हुन्छ। ब्राह्मणको सबभन्दा लामो जनेऊ हुन्छ, सुतीको धागोको हुन्छ। क्षत्रियको लागि रेशमको अथवा सुतीको दुवै प्रयोग गर्न सक्छन्। वैश्य शूद्रको लागि उनको मुज भन्ने एक कुशकै प्रजाति तृण हुन्छ। काँधे मुज जनेऊ साझै, हनुमानजीको जनेऊ के को छ? उस मुजको छ। यहाँ मुजलाई नेपालमा के भनिन्छ कुन्नी? त्यो चटाई बनाउँछन् नि, त्यसको के नाम हो? नै बाबियो जस्तै हुन्छ मुज, अलि भिन्न हुन्छ। कहाँ बाँस हुन्छ? काँसा जस्तै मिल्दाजुल्दो, काँस र कुशसँग मिल्दोजुल्दो हुन्छ, अलि सलक्क परेको हुन्छ, अलि ठुलो मोटो हुन्छ। त्यो जात चाहिँ कुशकै जाति हो। काँस, कुश, मुज यो एउटै जातिका, तृण जातिका हुन्। त उनको जनेऊ, रेशमको जनेऊ र मुजको जनेऊ। शूद्र उनको जनेऊ वैश्य, रेशमको जनेऊ क्षत्रिय, कपासको जनेऊ ब्राह्मण। अथवा यी रेशम वा उनको सन्त महात्माहरूले पनि लगाउँछन् मुजको। हाम्रो प्राय साधुहरू मुजको जनेऊ लगाउँछन्, टक्क तिनवटा डुरी। मैले पनि खुब लगाएँ, अलिक खस्रो खस्रो हुन्छ, बिजाउँछ। यज्ञोपवीत गर्छन् धुमधामले। आजकल त ओहो बिहाको जस्तै पार्टी हुन्छ। छोरोले कपाल मुड्न मान्दैन, बाबुआमा उहाँ लाखौँ रुपियाँ खर्च गरेर नौटङ्की धुमधामको छ। छोरालाई गायत्रीसँग कोही मतलब छैन, छोरालाई गायत्री शिक्षाको कोही प्रबन्ध छैन। नाटक चाहिँ यति ठुलो छ कि मावलीदेखि लिएर सब कुलकुटुम्ब इष्टमित्र आफ्नो हैसियत देखाउँछन् जनेऊ संस्कारमा। उहाँ जनेऊ संस्कार गर्दा भोको बस्नुपर्छ 3 घन्टा बच्चाले। अब पुलपुलिएर यति नापिएको छ कि ऊ बस्न मान्दैन, आमाले सुटुको भित्रबाट चक्लेट खुवाइदिइहाल्छिन्। टन्ड पेट भराएर कपाल काट्न मान्दैन, अनि यसो विधिको लागि चुस चुस छेउतिर ट्रेम गराएर राख्छन्। त्यत्रो धुमधामले गरिने जग्यो संस्कार, त्यो संस्कार दिनु पर्यो नि बालकलाई। त्यसरी प्राप्त गरेको त्यत्रो लाखौँ रुपियाँ खर्च गरेर धुमधाम पार्टी गरेर भोज गरेर ब्राह्मण पूजेर यज्ञ गरेर प्राप्त गरेको त्यो गायत्री मन्त्रलाई विधिवत जप्नु सिकाउनु पर्यो नि, नित्य सन्ध्या गर्नु पर्यो। तर त्यसप्रति कोही मतलब छैन। न सन्ध्या बन्दन गर्नु छ, न ललाटमा एउटा टीका टाँस्नु छ, न तुलसी न रुद्राक्षको कण्ठी छ, न बिहान बेलुका आफ्नो इष्टदेवलाई प्रार्थना गर्ने एउटा निश्चित वैदिक मन्त्र नै याद गर्छन्, न गराउँछन्। धेरै जानेको भनेको त्यही एउटा हिन्दी कविले, लाहोरको पाकिस्तानको हिन्दी कवि थिए, उनले ओम जय जगदीश हरे भन्ने एक भजन बनाइदिए, त्यही हो टुटीफुटी जानेका। अर्का जानेको भनेको हनुमान चालिसाको नक्कल, सन्तोषी चालिसा, असन्तोषी चालिसा, सबै चालिसै चालिसा। हनुमान चालिसा मात्रै प्रमाणित चालिसा हो, बाँकी सब नक्कल हो। अन्य चालिसाको पाठको कुनै फल हुँदैन। लौकिक कविहरूद्वारा रचेका पदपद्यहरूको गायनबाट मनोरञ्जन मात्रै हुन्छ, त्यो स्तुतिबाट केही फल मिल्दैन। त्रिकालदर्शी ऋषिहरूद्वारा हृदयबाट निक्लेका जो पवित्रतम स्तुतिहरू छन् त्यसको गायन गर्नाले भगवत प्राप्त भएका महापुरुषहरूको पद चाहे भाषामा होस्, गोस्वामी तुलसीदासजीको पद, मीराको पद, सूरदासजीको पद, नानकका पद, नामदेव, ज्ञानदेव, तुकाराम, यी महापुरुषहरू भगवत प्राप्त सिद्ध विभूतिहरू हुन्। शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, मधवाचार्य, विष्णुस्वामी, भगवान रामानन्दाचार्य, चैतन्य महाप्रभु आदि यी भगवत अवतार स्वरूप हुन्। यी महापुरुषहरूले रचना गरेका श्लोक, मन्त्र, स्तोत्र, यसमा चेतनता छ, चैतन्यता। ती स्तोत्र, ती कवचहरूको उच्चारण गर्नाले उस पाठकको ठुलो लाभ हुन्छ। आफ्नो परम्परा अनुसार त्यो जान्नुपर्छ। अन्तर्भक्ति जगाउने कुरा त कहाँ हो कहाँ, कति टाढा छ, कति टाढा छ। हामी सामान्य बेसिक हिन्दुत्वको जीवनशैली जिउने पनि हामीमा ढङ्ग रङ छैन। नित्य नगरिनु हुने सन्ध्या बन्दन हामी कहिले गर्दैनौँ। मन लागे गर्छौँ, मन लागे छोड्छौँ। ती मुसलमानहरू 5 पल्ट नमाज नपढिकन उनीहरू कुनै कामधाम गर्दैनन्। राम्रो कुरो त जहाँबाट पनि सिक्न पाइयो नि। आधुनिक समयका आधुनिक युगकै त उन्नति मुसलमानहरू पनि ती क्रिस्चियनहरू पनि तिनले चाहिँ यहोवा यहोवा गड गड भनेर हिँड्दा हुने, तिनले चाहिँ अल्लाह अल्लाह भनेर हिँड्नु हुने। कति ठुलो सङ्ख्या छ विश्वभरि उनीहरूको। अनि त्यो एकरा हिन्दूहरूले चाहिँ भगवान भन्नु नहुने, सन्ध्या गर्नु नहुने, तिलक लगाउनु नहुने, यी चाहिँ फेरि सामाजिक नहुने, असभ्य हुइने। त्यसो गर्दा कति दुःख लाग्दो कुरा छ। अनि तर्क दिन्छन् क्रिस्चियनहरूमा, मुसलमानहरूमा एक सिद्धान्त छ, एक उपासना छ, एक रूपता छ, उनीहरूको ग्रन्थ पनि एक छ। हाम्रो यहाँ धेरै भयो, गजाङगुजुङ भयो, अनि के गर्ने के नगर्नेमा पर्यौँ, बरु त्योभन्दा त उनीहरूको ठिक छ। यस्ता दुर्बुद्धि ल्याउँछन्। यस्तो कुरा मनमुखी व्यक्ति, गुरुमुखी नभएका व्यक्तिले ल्याउँछन्। मैले अघि नै भने सनातन वृक्ष हो, असङ्ख्य शाखा, हाँगा बिँगा पातले युक्त विशाल वृक्ष हो। सनातन वृक्षभित्र अनेकौं अनेकौं पन्थहरू छन्। जो जुन पन्थ हिँड्छ उसको लागि त्यही नै सर्वश्रेष्ठ हो। अरूको पन्थ परम्परा, अरूको गुरु, अरूको इष्टलाई सम्मान गर्दै आफ्नो परम्परा, आफ्नो पन्थ, आफ्नो गुरुमा दृढ हुनुको नाम अनन्यता हो। अनन्यताका नाम अरूको निन्दा गरिदिएर होइन। सज्जनहरू, श्रोतागणहरू, यसरी हाम्रो देशको उपासना मार्ग न आफ्नो स्व परम्पराभित्र विधिवत छ, न हामी योग्य आचार्य गुरुहरूसँग गएर सिक्छौँ। यस्तो अवस्थामा हाम्रो आध्यात्मिक उन्नति यो छ्यासे छुस्से कार्यक्रमले हुँदैन। साप्ताहिक, आजकल त महिना महिनाको पनि यज्ञ गर्न थाले। आउँदै जाऊ, बस यति दक्षिणा देऊ, दुई आहुति हाल जाऊ। अनुष्ठानको नियम हुन्छ, यज्ञको नियम हुन्छ। यदि 9 दिनको यज्ञ लगाएको छ भने नान्दीमुख श्राद्ध आदि कर्म गरेर, दशविध स्नान गरेर, प्रायश्चित गौदान इत्यादि गरेर 9 दिनसम्म त्यो अनुष्ठानीकर्ताले अहिंसा, ब्रह्मचार्य आदि यम नियमको पालन गरेर भूमि शयन गरेर 9 दिनसम्म एक टाइम भोजन अथवा फलाहार खाएर मौन रहेर त्यो 9 दिने यज्ञ सम्पन्न गर्नुपर्ने हुन्छ। 9 दिने यज्ञमा एक दिन आएर छुस्स पसेर च्वास्स दुई आहुति राखेर या 7 दिने भागवतमा एक दिन आएर त्यहाँ यसो एक दिने जजमान बनी टोपलेर भागवत हुँदैन त, अनुष्ठान हुँदैन त। यो सनातन विधि होइन। एक दिने व्रत हुन्छ, 7 दिने सप्ताह हुन्छ, 9 दिने नवाह हुन्छ। कति दिनको अनुष्ठान तपाईले गर्नुहुन्छ त्यति दिन हस्, त्यति दिन तपाईले नियममा रहनुपर्छ, समर्पित भएर रहनुपर्छ र यज्ञस्थलमै अनुष्ठान स्थानमै रहनुपर्छ। तब त्यो अनुष्ठान तपाईलाई फल दिनेवाला हुन्छ। त आज भइरहेका व्रत अनुष्ठानहरूको गतिविधिले धार्मिक गतिविधि, यो केवल धार्मिक गतिविधि हो, यसले अन्तर्भक्ति जाग्दैन, यसले तपाईको दुःख निवृत्ति हुँदैन, यसले जन्म छेदन गर्दैन, यसले मानव जन्मको सार्थकता तुल्याउँदैन। त्यसको लागि एकनिष्ठ एक भक्त हुन जरुरी छ, एक व्रत हुन जरुरी छ। विधिवत सत्परम्परामा पञ्चसंस्कारपूर्वक दीक्षा लिएर अनि आफ्नो इष्ट र गुरुको आराधनामा जीवन खपाउनुपर्छ, जीवन समर्पित गर्नुपर्छ, जीवन निरन्तर लगाउनुपर्छ। तद्विधि अनुसार सेवा साधनाको सिँढी चढ्नुपर्छ। तर आज एउटा गुरु बनायो, भोलि अर्को गुरु बनायो, अरे ऊ पो सिद्ध अरे भनौ, त्यहाँ गयो अर्को गुरु बनायो, अनि यता भन्यो, यता पनि गयो, म हजुरको मात्रै, म हजुर बाहेक कसैले जान्दिनँ मान्दिनँ। फेरि उता गयो, उता पनि खुसुक्क मलाई पनि दीक्षा देऊ न भन, दीक्षा मागो। अनि फेरि त्यहाँ पनि प्रभु म हजुरको मात्रै हुँ, अरू कोही म जान्दिनँ मान्दिनँ। यसरी ठाउँ ठाउँ चार्ने भगत और ऊ गुरु ऊ गुरु ऊ गुरु ऊ गुरु मान्दै हिँड्ने चेला चोर्ने गुरु, गुरु साट्ने चेला, चेला चर्ने गुरु, दुईटै नरकमा ठेलम ठेला। भक्तिको नाममा लापरवाही, भक्तिको नाममा स्वतन्त्रता, भक्तिको नाममा मनमानी, त्यसरी हुँदैन। भक्ति सैद्धान्तिकी हुन्छ, भक्ति निरन्तर हुन्छ, भक्ति निरन्तर आचरणमा, स्वभावमा, आफ्नो जीवनको प्रथम कर्तव्यमा लिनुपर्छ। सबभन्दा अगाडि आफ्नो गुरु, गुरु परम्परा, इष्ट, इष्ट अनुशासन, सिद्धान्त लिएर जीवनशैली उठाउनुपर्छ माथि, चाहे गृहस्थ हो चाहे विरक्त हो। यसरी हामीले आफ्नो इष्ट, गुरु र ऋषिमा सिद्धान्तपूर्ण दृढ निष्ठा राखेर अनि साधनाका अङ्गहरू यन्त्र, मन्त्र, तन्त्र, योग, ध्यान, जप, होम, तीर्थाटन, सत्सङ्ग अनि पर्व विशेषका अनुष्ठान, साप्ताहिक अनुष्ठान, नवाहिक अनुष्ठान, एकान्तिक एकल अनुष्ठान, सामूहिक सामाजिक अनुष्ठान विधि पुर्याएर गर्दा देश समाज सबको भलो हुन्छ। त्यसरी हामीले जानुपर्छ। र कोही यदि भगवत प्राप्त सिद्ध विभूति छन् जो प्रत्येक सम्प्रदायको सम्मान गरेर जुन सम्प्रदायको इष्ट वा गुरु छन् तिनप्रति नै निष्ठा जगाइदिने अन्तर्भक्ति शक्तिपात गरेर आफ्नो गुरु र आफ्नो इष्टमा भक्ति जगाउने गुरु भेटिन्छन् भने त्यस्ता महापुरुषलाई आफ्नो सिद्ध गुरुमा वरण गरेर साधना उन्नतिमा साधक एकजुट हुनुपर्छ र निरन्तर तत्त्वविधि अनुसार साधना गर्नुपर्छ, अनि मात्र यो जीवन सफल हुन्छ। यहाँ हामी उस अन्तर्भक्तिको कुरा गर्दैछौँ। उस अन्तर्भक्ति जगाएर ईश्वर प्राप्ति गरेर यसै जन्ममा, यही कलिकालमा हामीले जन्म मरणको चक्रलाई खतम पार्नु छ। और यो सम्भव छ। यो अनेक जन्म साँचेर राख्ने कुरो होइन। अर्को जन्म मनुष्य पाइन्छ कि पाइँदैन देह थाहा छैन। बल्ल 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 परमात्माले कृपा गरेर दिएको यो मनुष्य देहबाट यस कलिकालमा यसै जन्ममा एकै जन्ममा भगवत प्राप्त गर्ने विधान कलियुगले गरेको छ, परमात्माले गर्नुभएको छ। यदि त्यो भक्ति प्राप्त गर्यौँ भने नारद जी भन्नुहुन्छ, यल्लब्ध्वा पुमान् सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। आहा, त्यो भक्ति सातो अस्मिन् परम प्रेम रूपा, त्यो परमात्माको भक्ति परम प्रेममय छ, परम प्रेमले युक्त छ भने अमृत रूपा, त्यो भक्ति अमृत रूप छ। यस्तो परम प्रेममय अमृत रूप भक्ति प्राप्त गर्नाले त्यो साधक संसार सागरबाट, जन्म मरणको चक्रबाट मुक्त हुन्छ, त्यसलाई सिद्ध भनिन्छ। यस अमृतमय भक्ति भगवानको प्राप्त गर्नाले बद्धत्वबाट मुक्त हुन्छ, त्यसलाई सिद्ध भनिन्छ।
यो जीवात्माको तीन अवस्था छन्, नित्य जीव, सिद्ध जीव र बद्ध जीव। नित्य जीव उसलाई भनिन्छ जो कहिले पनि संसार मायाको बन्धनमा नपरेर भगवानको अवतार कालमा सँगै आउने, भगवानको अवतार कालबाट सँगै जाने र भगवानको नित्य धाममा रहेर भगवानको नित्य सेवामा आनन्दमा निमग्न रहने ती महापुरुषहरूलाई नित्य जीव भनिन्छ। जस्तै हनुमानजी, शिवजी, गरुडजी, विश्वक्सेनजी, लक्ष्मीजी, श्रीजी, यी सब भगवानका नित्य पार्षद हुन्। यी कहिल्यै संसार बन्धनमा पर्दैनन्। शिवजी, ब्रह्माजी, गणेशजी, हनुमानजी, यी सब पनि भगवानका नित्य जीवहरू हुन्। यी भगवान होइन, जीव हुन्, तर भगवत स्वरूप हुन् साक्षात। सिद्ध जीव तिनलाई भनिन्छ जो अविद्या मायाबाट मुक्त भए, अविद्याबाट मुक्त भएका। यस कलिकालमा हामीले नाम लिइरहनु पर्दा यी अवतारी बाहेक, जस्तो आदिगुरु शङ्कराचार्य, भगवान रामानन्दाचार्य, रामानुजाचार्य साक्षात रामका अवतार हुन्, रामानुजाचार्य, निम्बार्काचार्य, मध्वाचार्य, वल्लभाचार्य, चैतन्य महाप्रभु, यी सबै भगवानका नित्य जीवहरू हुन्। यी सबै लोक कल्याणको लागि भगवत कार्यलाई अवतार लिन्छन् बेला बेलामा। यिनलाई कर्मबन्धनले बाँध्दैन, यी फेरि पुनः भगवत धामको फर्किन्छन्। यिनको माध्यमबाट उत्तीर्ण भएका नामदेव, ज्ञानदेव, तुकाराम, मीरा, धन्ना, नानक, यी सब सिद्ध जीवहरू हुन्। यी संसार बन्धनबाट मुक्त भएर भगवत प्राप्त यसै जन्ममा गरिसकेका सिद्ध आत्माहरू हुन्। जो संसार बन्धनबाट मुक्त भयो तिनलाई सिद्ध भनिन्छ। चमत्कार देखाउनेलाई सिद्ध भनिँदैन, त्यो त भौतिक सिद्धि हो। भगवानका भक्त चमत्कार देखाउँदैनन्। भगवानको भक्त भगवानमा तल्लीन हुन्छन्। भगवानमा तल्लीन भएर संसार बन्धन अविद्याको गाँठो जसको टुट्यो ती सिद्ध जीव हुन्। अनि बद्ध जीव कसलाई भनिन्छ? जो संसार बन्धनमा फसेको छ, मोह मायामा फसेको छ, भगवान भ्याउँदा भज्ने, भगवान दुःख पर्दा भगवान भन्ने र भगवानबाट चाहिँ भोग ऐश्वर्य पाएर संसारमा मौज गर्न चाहने यी सब, अथवा भगवान मान्दै नमान्ने, म त विज्ञान मान्ने भौतिकवादी हुँ भन्ने, सुख शैलको भोग गर्न चाहने यस्ता जीवलाई बद्ध जीव भनिन्छ। यी बद्ध जीव दुई प्रकारका हुन्छन्, एउटा धर्मपरायण, एउटा अर्थपरायण। यो भगवान सगवान धर्म शर्म केही पनि होइन। धर्म भनेको अफिम हो। यावत जीवित सुखीम जीवित, ऋणम कृत्वा घृतम पिबेत। लुटेर हुन्छ, चोरेर हुन्छ, धुतेर हुन्छ, झम्टेर हुन्छ, खाओ मौज गर, मरेपछि कसले स्वर्ग देखाएको छ? अनि पूर्वजन्म थियो भन्ने नै कसलाई छ? पुनर्जन्म हुन्छ भन्ने नै कसलाई थाहा छ? जति बाँचिन्जेली सुखी बाँच्ने, चाहे चोरेर लुटेर घुसखोरी भएर जसरी हुन्छ कपट गरेर मौज गर्ने, ऋण काटेर भए पनि घिउ पिउने, यस्तालाई भनिन्छ अर्थ काम परायण जीव। के भनिन्छ? अर्थ काम परायण जीव। यिनको के गति हुन्छ? यिनको यस मनुष्य चोला छुटेपछि यी दुर्गतिमा पुग्छन्। यिनै भ्यागुता, किरा, फटेङ्ग्रा, कीट पतङ्ग बन्छन्। यिनै लता वृक्ष गुल्म जड योनिमा जान्छन्। यिनको उद्धार कहिले पनि हुँदैन। यी सदाको लागि बन्धनमा गए। अर्को जो धर्म परायण जीव छन् ती दुई प्रकारको हुन्छन्। एक देवी देवता भूत प्रेत तन्त्र मन्त्र जन्तर बलि सली दिएर भोग भोग्न चाहने देवपरायण भनिन्छ त्यसलाई। अर्का भगवानको भक्ति गरेर मोज गर्न चाहने, ती भगवत परायण भनिन्छ। यी धर्मपरायण दुई प्रकारका हुन्छन्। एक देवी देवता भूत प्रेत प्रति आस्था राख्ने, एक केवल विशुद्ध परब्रह्म परमात्मामा आस्था राख्ने। यिनको गति के हुन्छ त भन्दा जो देवी देवता भूत प्रेत तन्त्र मन्त्र बलि श्राद्ध इत्यादिमा भरोसा गरेर हिँड्छन् ती क्षणिक सुख भोग्छन्, स्वर्गसम्म मुन्टिन्छन्। अनि पुण्य क्षण हुने बित्तिकै 84 को चक्करमा सुई सुई गोता लाउँछन् लाउँछन् लाउँछन्। तिनलाई कहिलेकाहीँ भगवानले कृपा गरेर मनुष्य हुने अवसर पाउँछन्। तर जो भगवानको भएर भोग भोग्न चाहन्छन् ती चाहिँ यस जगतमा पनि सुख समृद्धिको आनन्द लिन्छन्, मरेपछि पनि लामो कालसम्म स्वर्गको सुख भोग्छन्, फेरि अनि मनुष्य जुनी पाउँछन्। 84 बहुत कम भोग्छन्, गाई साई यस्तै केही सही बनी हुन्छन्, 84मा पुरैमा जाँदैनन्, अलिअलि गल्ती फल्ती गरेका छन्, भगवानका आरतीको घिउ चाटेका छन् भने कुकुर हुन्छन्, मन्दिरका सम्पत्ति खाने भगवानका सम्पत्ति खाने कुकुर हुन्छन्। महेशजी खाओ मन्दिरको सम्पत्ति। देवस्व खानेवाला व्यक्ति स्वान योनिको प्राप्त हुन्छ। सावधान, ब्राह्मण भाग खोसेर खाने, सन्त भाग खाने, भेटीपातीबाट जीवन चलाउने, तर परमार्थ नगर्ने, उपासना नगर्ने, सन्ध्यावन्दन नगर्ने त्यस्ता सन्त महन्त बामन यी सब चाण्डाल योनि कुकुर जोनीमा गएर 10,000 पटक कुकुर बन्छन्। अनि सबका छुछु छिछि तिरस्कार भोग्दा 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 फेरि परमात्मा कृपा गर्नुहुन्छ र मनुष्य जोनी पाउँछन्। भगवानको भएर निर्लिप्ततापूर्वक भगवानको प्रसाद ग्रहण गर्नेवाला भगवत परायण जीवको उत्थान हुने हजारौं चान्स छ। त्यो भगवानको भएर भोग भोग्दा भोग्दै एक दिन तृप्त हुन्छ। अब यो भोग भोग्दिनँ म, यो संसार मलाई चाहिएन, यो नाशवान जगतप्रति म लाग्दिनँ, म अब अविनाशी परमपदको प्राप्त गर्छु भन्ने उसभित्र मुमुक्षु भाव, जिज्ञासु भाव जाग्छ। भगवानको भएर भोग भोग्नेवाला जीवनमा भोगप्रति तृप्ति हुन्छ, उसलाई संसारप्रति वैराग्य जागेर आउँछ। अब यो नाशवान जीवन, नाशवान भोगप्रति अब आफ्नो इच्छा खर्च गर्दिन, म अविनाशी परमपद उस नित्य स्वरूपको प्राप्त गर्छु, उस भगवत स्वरूपको प्राप्त गर्छु भन्ने मुमुक्षु भाव आउँछ। त्यही मुमुक्षु नै मुक्त हुन्छन्, तिनलाई नै सिद्ध भनिन्छ, तिनले नै भक्ति प्राप्त गर्छन्। जो यस्तो जिज्ञासा मनमा आउँछ कि म अब यो सांसारिक अनित्य भोग भोग्दिनँ, अब म परम पद, परम भोग, परम आनन्द उस दिव्यताको प्राप्त गर्छु भन्ने यस्तो जिज्ञासु जसले लिन्छ तिनलाई भक्ति प्राप्त हुन्छ। तिनले भगवानको उस परम दिव्य भक्ति प्राप्त गर्छन्। त्यो भक्ति प्राप्त हुने बित्तिकै यन लब्धा पुमान सिद्ध भवति, संसार बन्धन उसको खतम भइहाल्छ। अमृत भवति, ऊ अमर भइहाल्छ। यस्तो इच्छा गरेर भगवानको भक्ति प्राप्त गर्ने बित्तिकै त्यो व्यक्ति सिद्ध भइहाल्छ, त्यो व्यक्ति अमर भइहाल्छ, त्यो व्यक्ति तृप्त सन्तुष्ट हुन्छ। उही भगवानको नित्य सानिध्य मोक्ष प्राप्त गर्नेवाला हुन्छ। त्यो भक्ति गुरु कृपाबाट मात्रै प्राप्त हुन्छ। कोही भगवानका सिद्ध महापुरुष जब सनातन पद्धतिबाट सर्वाङ्गीण भक्ति को अनुग्रह कृपा गरिदिनुहुन्छ, जब मूलाधारमा सुसुप्ति कुण्डलिनी पनि भनिन्छ तिनलाई जब आफ्नो दिव्य दृष्टिबाट, दिव्य शक्तिबाट, दिव्य तपोबलबाट, आफ्नो अनुग्रह कृपाबाट जगाइदिनुहुन्छ। जगाएर मात्रै भएन, कुण्डलिनी जागो, अब म सिद्ध भएँ, अब म भक्त भएँ, अब म तृप्त भएँ, त्यस्तो हुँदैन।
बच्चा जन्माएपछि हुर्काउनुपर्छ पर्दैन, संस्कार दिनुपर्छ पर्दैन। उस जागृत कुण्डलिनीलाई भक्तिमय संस्कारमा जब गुरुदेवले थुमथुम्याएर चारैतिरबाट समेटेर उठाउँदै उठाउँदै हृदयमा पुर्याउनुहुन्छ, त्यतिखेर परम प्रेम रूपा भक्ति प्राप्त गर्छ। त्यतिखेर त्यो भक्ति अमृत स्वरूपिणी, अमृतको रूप धारण गर्छिन्। त्यतिखेर अनि त्यो व्यक्ति तृप्त हुन्छ, त्यो व्यक्ति अमृतमय हुन्छ, त्यो व्यक्ति भवबन्धनबाट मुक्त सिद्ध हुन्छ। यसको थप जिज्ञासा चर्चा हामी सन्ध्याकालीन सत्सङ्गमा सुन्नेछौँ कि यो साधनाबाट तपाईँले के पाउनुहुन्छ भन्ने कुरा दिव्य शास्त्र र अनुभवबाट तपाईँले पाउँदै हुनुहुन्छ सन्ध्याकालीन सत्सङ्गमा। अनि यल लब्धा पुमान सिद्ध भवति, अमृत भवति, तृप्त भवति, तृप्त हुन्छ। अनि त्यो न काङ्क्षति न सोचति आत्मा रामो भवति, उसका दुःखको दिन सबै खत्तम हुन्छ जिउँदै यही कलियुगमै। तर त्यस पद्धतिमा आफू आरूढ हुनु पर्यो। यो त्यो सिद्ध मार्ग हो। यसले तपाईलाई सांसारिक भोगमा कुनै बाधा डाल्दैन। है, मेकअप गरिरहनुहोस्, ब्युटी भइरहनुहोस्, ह्यान्डसम बनिरहनुहोस्, काम धन्दा गरिरहनुहोस्, उछलकुद गरिरहनुहोस्, तर भक्ति जगाउनुहोस्। यो भक्ति जागेपछि रोम रोमबाट पार्टीमा डान्स गर्दै हुनुहुन्छ, तर राम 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 भइरहेको हुन्छ। दुईपट्टिबाट रस तरेर चौँदै भोज खाइरहनु भएको छ, तर भावुक राम राम हृदय भइरहेको हुन्छ। घर परिवार सुख शैल सबमा रहँदा रहँदै, काम गर्दा गर्दै, हिँड्दा हिँड्दै, यात्रा गर्दा गर्दै अहर्निश रोम रोमबाट भगवान नाम। यदि अब म एकान्त हुन्छु भन्ने बित्तिकै भित्रबाट श्रीकृष्णले बजाएका दिव्य बाँसुरीको ध्वनि, माता सरस्वतीले बजाएको सितारको ध्वनि, शिवजीले बजाएको डमरुको ध्वनि, नारायणले बजाएको शङ्खनाद, हनुमानजीको करतलको ध्वनि, गणेशजीको मृदङ्गको ध्वनि, आहा, आह्लादित आत्मा विभोर हुन्छ। संसारबाट one by one, day by day तपाईँको एक एक आसक्ति संसार बन्धनहरूको धागो टुट्दै जान्छन्। यसै जन्ममा, यसै जीवनमा तपाईँ जुनसुकै सम्प्रदायबाट भए पनि आफ्नो इष्टको साक्षात्कार गरेर जीवन धन्य बनाउनुहुन्छ। त्यो साधना तपाईँले पाउँदै हुनुहुन्छ। तपाईँहरू सबको कल्याण होस्। आउनुहोस्, भगवान रामानन्दाचार्य आचार्य श्रीको पादुका पूजन गरेर आरती गरौँ। आज उन महापुरुष भगवान वाल्मीकिजीले यस कलिकालको जीवको उद्धार गर्नको लागि संस्कृतको ज्ञाता मान्छे हुँदैनन्, संस्कृतमा लेखिएका रामायण बुझ्दैनन् भनेर भगवानका परम भक्त ब्रह्मस्वरूप श्री वाल्मीकिजी स्वयं तुलसीदास भयो। तुलसीदासजीको रूपमा अवतार लिएर द्वादश महाग्रन्थ प्रणयन गर्नुभयो लोक भाषामा। श्री रामायणजीमा संसारको सबै भाषा छ। नेपाली भाषा पनि छ, नेवारी भाषा पनि छ, राई भाषा पनि छ, मगर भाषा पनि छ, गुरुङ भाषा पनि छ, भोजपुरी भाषा पनि छ, मैथिली भाषा पनि छ, अवधी भाषा पनि छ, मराठी भाषा पनि छ, बङ्गाली भाषा पनि छ, अङ्ग्रेजी भाषा पनि। रामायण त्यस्तो ग्रन्थ हो। यसरी नाम भक्ति साधनाको त्यो दिव्य मार्ग प्रशस्त गर्नुहुने भगवान श्री तुलसीदासजीको हामी हृदयदेखि आभार व्यक्त गरौँ।